सम्भवतः अब यो कार्तिक 18 गते वा त्योभन्दा पछाडिको शनिबार हामी गर्ने, आजै नै एउटा फिक्स गर्दा पनि हुन्छ होला है कतिपय कुराहरू। कार्तिकमा हामी गर्दैछौँ र त्यो अगाडिको एकाइ भेला चाहिँ एकैचोटि गर्ने भन्ने सोचका साथ हामी अगाडि बढिरहेछौँ। त्यो हिसाबले हामी यसलाई अगाडि लान्छौँ। र सेवा केन्द्र विस्तार तथा सुदृढीकरणमा हामीले 10वटा शाखा थप्दैछौँ यसपालि। हाम्रो 5वटा स्वीकृत भएको जिल्लामा अब यो लघुवित्त कार्यक्रम होइन, पब्लिक सदस्य वा यो नियमित सदस्यको रूपमा ताप्लेजुङ होइन, अरू खोटाङ, धनकुटा, तेह्रथुम लगायतमा एक एकवटा बजार बजारमा जाने भन्ने सोच बनाएको छौँ। अब त्यो गाउँतिर धेर गएर पनि गाह्रो गाह्रो भयो। र अर्को चाहिँ बिर्तामोडमा दुईटा सेवा केन्द्र बनाउने भन्ने सोचमा बनाएको छौँ। के छ बिर्तामोडको साथीहरू कुरा? त्यहाँ धेर भयो भन्ने खालको कुरा आएको छ। त्यहाँ अझै सदस्य बन्छन्। त्यहाँ हाम्रो रमेश सर, हाम्रो सोम सर अलिक नलागेर हो होइन, अझ सदस्य बन्छन्। त्यहाँ सबै वरिपरि बिग्रिँदैछन् सहकारीहरू पनि हाम्रैमा आउने हुन् सबै। त्यहाँ अर्को सहकारीहरू पनि मर्ज हुँदैछ। त्यसले गर्दा अलिकति लाग्यो भने दुईटा सेवा केन्द्र बनाउने भन्ने खालको छ त्यहाँ। त्यस पछाडि हामी दमकमा दुईटा बनाउँदैछौँ। दमकको भट्टाई सरहरू कता हुनुहुन्छ? आउनु भएन कि आज? खोइ त देख्दिनँ। हजुर, ए हाम्रो चाहिँ दमकमा पनि दुईटा बनाउनु पर्छ भन्ने हो। र अहिले इटहरीमा हाम्रो ठ्याक्कै छैन, यता बलियामा राखेका छौँ। त्यो बलियालाई इटहरीले थामेन, त्यसले गर्दा इटहरी चोकमा ब्याङ्किङ सेवा केन्द्र राख्ने र उता 5 3 8 अन्य कहीँ सम्भावना छ भने तपाईँहरूबाट पनि आज सुझाव आओस् भन्न चाहन्छु। र यो 5 करोड नाफा गर्नेहरूलाई मात्रै अब हामी अलिकति धेरै माया गर्छौँ। त्यो भनेको चाहिँ एसी राख्ने, यता राख्ने, उता राख्ने, अफिस पनि अलि राम्रो बनाउने, घाटा गरेको छ, कार्यक्रम मात्रै मागेको छ। त्यो चाहिँ अरू संस्थाहरूले चलाएको जस्तो भयो त्यो क्या। अब यसमा हाम्रा विगतका यो विस्तारित भेलाहरूमा विभिन्न कार्यक्रमहरू ल्याएका छौँ, त्यसलाई हामी निरन्तरता दिँदैछौँ। अर्को तपाईँहरूलाई यसरी यो अर्को पन्नामा तपाईँहरूको नाफा घाटाका कुराहरू यहाँ राखेका छौँ। टार्गेट त्यो तपाईँहरूले पढ्नुहुन्छ। म सरस्वती नाफालाई मात्रै मसित 6 मिनट मात्रै टाइम भएकोले गर्दाखेरि मैले अब तपाईँलाई अरू कुरा भनिनँ। बिर्तामोडले 5 करोड 25, ल उठिदिनु त हाम्रो 5 करोड 25 होला साथीहरू। ल उहाँहरूलाई जोरदार ताली फुटेको गरौँ। अर्को साल 5 करोड पुऱ्याउनु भएन भने नआउनु होला है। ल उहाँहरू पुग्ने खालको गर्नु पर्यो। त्यस पछाडि दमक 4 करोड कता हुन्छ दमकको साथीहरू? उठ्दिनुहोस् ल। ल सुनाउनु पर्यो भट्टराई सरलाई, ल जोरदार ताली गर्नु है। शनिश्चर सुरुङ्गा 4.5 करोड, सुरुङ्गाको साथीहरू ल जोरदार ताली गर्नु। निर्मल सर इज्जतको सवाल छ नि फेरि। ल त्यस पछाडि छ हाम्रो शनिश्चरे 3.5 करोड, शनिश्चरेको साथीहरू। ल शिवगञ्ज 2 करोड, विमलजी खोइ त साथीहरू। ल तपाईँहरूलाई अब यो सबैले म सरस्वती भन्छु है। धुलाबाडी 2.75, 2 अरब 75 करोड धुलाबाडीको साथीहरू। ल गोपालजी, ल यसरी हामीले चाहिँ यहाँ विभिन्न शाखाहरूमा राखेका छौँ। यो नभन्नु होला होइन हजुर।
2 करोड 75 लाख, बिर्तामोड 5 करोड 25, गौरीगञ्ज 75 लाख, दमक 4 करोड, सितवन 2 करोड, चन्द्रगढी 1.5 करोड, कुमरकोट 1 करोड 25 लाख, शनिश्चरी 3 करोड 50 लाख, सुरुङ्गा 4 करोड 50 लाख, धुलाबारी 2 करोड 75 लाख, गौरादा 85 लाख, केर्खा 85 लाख, राजगढ 1 करोड 50 लाख, बनियानी 60 लाख, बुधबारे 2 करोड 75 लाख, काँकरबेटा 2 करोड 50 लाख, मङ्गलबारे 1 करोड, सिजुवा 1 करोड, फिकल 90 लाख, रङ्गेली घाटा पुर्ताल गरेर 10 लाख, ज्ञानेचोक दानबारे 1 करोड 50 लाख, ज्ञानेचोक 1 करोड 25 लाख, अमरदह 1 करोड, विराटचोक 75 लाख, लेटाङ 60 लाख, बौद्धमोड 1 करोड 25 लाख, बाहुनी 1 करोड, कटारी 1 करोड 25 लाख, इलाम 35 लाख, पुष्पलाल चोक 1 करोड, तेतरिया 1 करोड 25 लाख, बनियानी 75 लाख, भौडाहा 50 लाख, मङ्गलबारे इलाम 50 लाख, विराटनगर 1 करोड, फिदिम 35 लाख, तरहरा 60 लाख, झुम्का 80 लाख, पथरी 1 करोड 50 लाख, चक्रघटी 40 लाख, बेलटार 40 लाख, इनरुवा 20 लाख, गाईघाट 75 लाख, रवि 25 लाख, कटरी 25 लाख, रामपुर 1 करोड, धरान 1 करोड, रामपुर 25 लाख, चिम्नी 30 लाख, भमरी 25 लाख, हरिनगरा 50 लाख, नयाँ बजार 25, देवानगञ्ज 25 लाख, नयाँ बजार 40 लाख, पथरिया 25 लाख, यासोक 20 लाख, रमाइलो 50 लाख, राँके 20 लाख, थर्को 5 लाख, चारली 1 करोड, गोल्दा 75 लाख, मधुमला 25 लाख, बिर्ता बजार 2 करोड, खुदनाबारी 75 लाख, नेपाल 4 10 लाख, इटाभट्टा 1 करोड, घैलाडुबा 40 लाख, ढडुवा 15 लाख, बेलबारी 75 लाख, खनार 10 लाख, बाँसबारी 25 लाख, कर्सिया 10 लाख, लौकी 10 लाख, उर्लाबारी 60 लाख, बुट्टाबारी 60 लाख, दुर्गापुर 20 लाख, कुन्जीबारी 5 लाख, केराबारी 5 लाख, कालाबन्जर 10 लाख, आइतबारी 5 लाख, चारपाने 4.5 लाख, उठ्दिन त 4.5 पाने खोइ चारपाने 4.5 करोड, 4.5 करोडवाला लेडिज टिम है। ल जोरदार ताली दिउँ उहाँलाई पनि। 4.5 भनेको नि 5 करोड हो है तपाईँहरूको टार्गेट दुईटालाई। लक्ष्मीपुर 2.5 करोड, दुधे 2.5 करोड गरेर 80 करोड नाफा गर्ने हामी प्रस्ताव गर्दछौँ। यदि यो सहमत हो भने जोरदार सबैले तालीले पास गरिदिनु भनेर बाइक गर्दछु। तपाईँहरूले अब जाने बित्तिकै मिटिङ राखेर छलफल चलाउनु पर्यो यो बारेमा कसरी पुरिन्छ त भनेर। र सम्पूर्ण साथीहरूलाई मेरो यो आजको यो विस्तारित भेलाको मुख्य अंश यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। ठ्याक्क 11:20 पनि भयो। ल।
धन्यवाद आदरणीय कार्यकारी प्रमुखज्यू। उहाँले आगामी कार्यदिशा लगायत धेरै डिटेलमै पनि उहाँले आगामी प्रस्तावित सेवा केन्द्रहरूको नाफा, कुल नाफा गर्न सक्ने योजना प्रस्तुत गर्नुभएको छ। अब यस पछाडि अझ रोमाञ्चक भिडियो हामी देखाउन गइरहेको छौँ। अघि हाम्रो सिओ सरले उद्घोष गरिसक्नु भएको छ। सिएसडीको 32औं स्थापना दिवसको उपलक्ष्यमा अस्ति हाम्रो साउन 28 गते आइतबारको दिन यो संस्थाले उद्यमशीलता विकास पुरस्कार प्राप्त गर्न सफल भएको थियो, 1 लाख राशिसहितको। उक्त पुरस्कारको भिडियो हामीले संक्षिप्त त्यहाँ प्रस्तुत गरेका थियौँ। सोही भिडियो यहाँ यो मञ्चमा पनि हामी प्रस्तुत गर्न चाहन्छौँ। यो बत्ती पछाडिको निभाइदिनको लागि मैले अनुरोध गरेँ।
7 वर्षअघि व्यावसायिक रूपमा कुखुरा पालन सुरु गरेकी झापा कन्काई नगरपालिकाकी जानका सुवेदी यतिबेला सफल उद्यमीका रूपमा परिचित छिन्। 7 वर्षअघि व्यावसायिक रूपमा कुखुरा पालन सुरु गरेकी झापा कन्काई नगरपालिकाकी जानका सुवेदी यतिबेला सफल उद्यमीका रूपमा परिचित छिन्। व्यावसायिक जीवनको सुरुवातदेखि नै सहारा नेपाल साकोसमा आबद्ध उनले व्यवसाय प्रवर्धनमा वित्तीय सहयोगको अलावा प्राविधिक सहयोग पनि प्राप्त गर्दै आएकी छिन्। शिव शताक्षी नगरपालिकाकी मिनादेवी कार्की बाख्रा पालनमा संलग्न छिन्। उनी मात्रै होइन, उनको गाउँमा अन्य महिलाहरू पनि समूह निर्माण गरेर यो व्यवसाय गर्दै आएका छन्। म पनि उद्यमी भन्ने दीर्घकालीन परियोजनालाई नीतिगत रूपमै अङ्गीकार गरेर सहकारीका इच्छुक सदस्यहरूको जीवनस्तर उकास्न मद्दत पुर्याउँदै आएको छ मुलुककै अग्रणी संस्थाको रूपमा परिचित सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले। नेपालको कोशी प्रदेशका 6 जिल्लामा 80वटा सेवा केन्द्र मार्फत 1,60,000 सेयर सदस्यलाई सहारा नेपाल साकोसले बचत तथा ऋणको कारोबारसँगै कृषि तथा पशुपालनका क्षेत्रमा उदाहरणीय कार्ययोजनाहरू सम्पादन गर्दै आएको छ। कृषि तथा पशुपालनमा आफ्ना सदस्यहरूलाई आकर्षित गराई पशुपालन र कृषि उत्पादन मार्फत स्वरोजगार बनाउन सहारा नेपाल साकोसले दीर्घकालीन योजना अगाडि बढाउँदै गएको छ। किसानलाई समय समयमा विभिन्न प्रजातिका बिउ बिजन वितरण, कृषि कर्जा लगानी, पशु बिमा, बजारीकरण, ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम, क्षमता अभिवृद्धि कार्यक्रम, सहारा उद्यमी ट्याग वितरण, पशु स्वास्थ्य शिविर र कृषक समूह गठन कार्यलाई सक्रियताका साथ सञ्चालन गरिरहेको हो। वैदेशिक रोजगारबाट फर्किएका 5000 भन्दा बढी सदस्य सहाराको उद्यमशीलतामा यतिबेला जोडिएका छन्। सहारा नेपाल साकोसले आफ्नो मुख्य कार्यालयमा एग्री बिजनेस युनिट र रोजगार इकाइ स्थापना गरी व्यावसायिक सिपमूलक तालिम, साना तथा कुटीर उद्योग, पशुपालन र कृषि क्षेत्रमा प्राविधिक सहयोगका साथै कर्जा समेत उपलब्ध गराउँदै आएको छ। उद्यमशीलता र स्वरोजगार अभिवृद्धिलाई प्राथमिकतामा राखी झापा, मोरङ, सुनसरी, उदयपुर, इलाम र पाँचथरका स्थानीय तह र प्रदेश सरकारसँगको समन्वयमा सहारा नेपाल साकोसले आर्थिक र सामाजिक विकासका क्षेत्रमा आफ्ना कार्ययोजना सम्पादन गर्दै लगेको छ। विपन्न परिवारका लागि आवास निर्माणका साथै लघु उद्यम सञ्चालन गर्न इच्छुक सदस्यलाई ऋण प्रवाह गरिरहेको सहारा नेपाल साकोसका धेरै सदस्यहरू अचार, धूप, मैनबत्ती, मुडा, ढाका, चटपटे लगायतका व्यवसायबाट आत्मनिर्भर बन्दै गएका छन्। संस्थाको मुख्य प्रवर्धनमा आधारित सहारा सतासी मौली मह उद्योग, जसले ठूलो परिमाणमा महको उत्पादन र बिक्री वितरण गर्दै आएको छ। यो उद्योगले धेरैलाई आत्मनिर्भर स्वावलम्बन बनाउँदै उत्पादनको परनिर्भरता घटाउँदै लगेको छ। संस्थाले ग्रामीण वातावरणलाई स्वच्छ बनाउन वातावरण मैत्री गाउँ इको भिलेज निर्माणको कार्य पनि अघि बढाएको छ, जहाँ कृषि र पशु व्यवसाय प्रवर्धनका लागि फ्रेस हाउस सुधार, कुटीर उद्योग, लघु व्यवसाय, डेरी व्यवसाय, टनेल निर्माण र मह उद्योगको प्रवर्धन गरिँदै आएको छ। उद्यमशीलताको विकासका लागि कृषि तथा पशुपालन क्षेत्र प्रवर्धनलाई संस्थाले आफ्नो मुख्य ध्येय बनाएको छ। यसरी हालसम्ममा 60,000 सदस्यलाई उद्यमी बन्न संस्थाले मद्दत पुर्याएको छ। व्यावसायिक कृषि कर्जा अन्तर्गत 20,000 भन्दा बढी सदस्यलाई अहिलेसम्म 3 अर्ब 87 करोड 8 लाख रुपैयाँ लगानी गरिसकिएको छ भने पशुधनको सुरक्षार्थ झन्डै 13 करोड रुपैयाँ बराबरको बिमा मूल्याङ्कन गरिएको छ। कृषकको उत्पादन बजारीकरणमा पनि सहजीकरण गर्दै सहारा नेपाल साकोसले पछिल्लो केही वर्ष यता खसी बोका खरिद बिक्रीलाई पनि निरन्तरता दिँदै आएको छ। आफ्ना सदस्यको उद्यमशीलता प्रवर्धनमा जोड दिँदै आएको सहारा साकोसमा यतिबेला 42वटा बाख्रा पालन समूह आबद्ध छन्। व्यावसायिक कृषि उद्यमी कार्यक्रम अन्तर्गत 22,000 सदस्यलाई उन्नत जातका बिउ बिजन निशुल्क वितरण गरिसकेको यो संस्थाले 12,000 भन्दा धेरै सदस्यलाई सिप तथा प्राविधिक तालिम पनि प्रदान गरिसकेको छ।
फ्रेस हाउस सुधार, गोठ सुधार जस्ता कार्यक्रम सञ्चालन गर्दै आएको सहारा नेपाल साकोसले झापाको बिर्तामोड र कन्काई नगरपालिकाभित्रका 150 घरधुरीमा सिँचाइका लागि मोटरसहितको पम्प वितरण गर्नुका साथै पशु स्वास्थ्य शिविरहरू सञ्चालन गरिसकेको छ। कृषि र पशुपालनमा आबद्ध सदस्यहरूका लागि सहारा नेपाल साकोसले कृषि युनिट अन्तर्गत एकजना चिकित्सक, एकजना कृषि विज्ञ र 9 जना प्राविधिक सहितको सेवालाई निरन्तर प्रवाह गरिरहेको छ। नियमित बचत तथा ऋणको सेवा, शिक्षा, स्वास्थ्य र सामाजिक उत्तरदायित्वका अनेकौं आयामहरूमा गतिशील सहारा नेपाल साकोसले उद्यम विकास र उद्यमशीलताको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउँदै आफ्नो सदस्य र समुदायको हितमा क्रियाशील सहारा नेपाल साकोसले स्मार्ट सर्टिफिकेसन समेत प्राप्त गरिसकेको गर्विलो इतिहास छ। सहाराको यो उचाइ र प्रगति नेपालकै सहकारी अभियान र सदस्यहरूका लागि गौरवको विषय हो। मेरो गौरव, मेरो सहारा, सबैका लागि, सधैँका लागि।
धन्यवाद। यो हाम्रो 1 लाख राशिसहितको पुरस्कार कस्तो थियो त्यो हामी प्रदर्शन गर्न लागिरहेको छौँ। म सञ्चालक समिति सम्पूर्ण म्याडमहरूलाई यहाँ प्रस्तुत गर्नका लागि आइदिनको अनुरोध गर्दछु। बत्ती।